गर्नु। कोर्स छ, अनि यहाँ नम्बर अफ स्टुडेन्ट भनौँ, बिहान बेसिक पढ्नेहरू होइन 35 जना रहेछन् तिनवटा ग्रुपमा गरेर। अनि बिहान डिप्लोमा पढ्ने पनि छन् 12 जना रहेछ, ट्याली पढ्ने पनि छन् बिहान, ट्याली पढ्ने 10 जना मात्रै रहेछ। यही कुरालाई मैले कपी गर्छु है, यसैलाई कपी गरेँ यसरी कन्सोलिडेट, ठिकै छ। यहाँ हेर्नु है। अनि दिउँसो चाहिँ बेसिक पढ्ने 55 जना, डिप्लोमा पढ्ने 23 जना, ट्याली पढ्ने छैन रहेछ। फेरि पनि यसलाई मैले कपी गरेँ। ल यहाँ ट्याली पढ्ने 5 जना रहेछ, बेसिक पढ्ने 15 जना रहेछ, डिप्लोमा पढ्ने पनि 15 जना रहेछ बेलुकाको सिफ्टमा। अब एकीकृत रूपमा हिसाब गर्ने भनेको के हो भने नि, मर्निङका बेसिक पढ्ने विद्यार्थीको रेकर्ड टोटलमा चाहियो, डेमा होइन, मर्निङमा, डेमा, इभिनिङमा, मर्निङमा, डेमा, इभिनिङमा पढ्ने बेसिकका विद्यार्थीको छुट्टै टोटल चाहियो, डिप्लोमाका विद्यार्थीको छुट्टै टोटल चाहियो, ट्याली पढ्ने विद्यार्थीको छुट्टै टोटल चाहियो। हेर्नु ल, अब म अन्तिममा चाहिँ टोटल गर्छु ल, टोटल भनेर लेख्छु, ध्यान दिनु है। यो सँगसँगै म अर्को एउटा कुरा पनि पढाइहाल्छु है, ध्यान दिनु होला। स्क्रिन सेयर भइरहेछ अहिले। आज भोलि ट्याली कसले पढ्छ? ए धेरैले पढ्छ ट्याली। रामजीले पढ्नु भएको क्वेसन भोलि पछि डिस्कस गरौँ ल, अहिले छोडिदिनु ल, रेफरेन्स पढ्ने बेला है। यहाँ कन्सोलिडेट भन्ने छ, कहाँ छ हौ? यो हो कन्सोलिडेटमा गएँ म, जोड्नु छ हो, मलाई जोड्नु छ नि भाइ, मलाई जोड्नु छ, कसलाई जोड्नु छ? मर्निङमा गरेँ, मर्निङमा कोर्स र नम्बर अफ स्टुडेन्ट यसलाई एड गरेँ, डेमा पनि यो पढ्ने सङ्ख्यालाई एड गरेँ, इभिनिङमा पनि यो पढ्ने सङ्ख्यालाई मैले एड गरेँ। अनि यो टपको रोमा कोर्स र नम्बर अफ स्टुडेन्ट छ नि, यसलाई हामी लेभल भन्छौँ। हामीले लेभल कहाँ युज गरेका छौँ? टपमा पनि, ए लेफ्टमा पनि त छ नि, लेफ्टमा पनि छ, टपमा पनि छ, लेफ्टमा पनि छ, यहाँ टिक लगाइदिने। अब म ओके गर्छु, आयो ला, यहाँ पो आएछ, मैले जहाँ क्लिक गरेँ त्यहाँ आउँछ, आयो। हेर्नु त, बेसिक पढ्ने जम्मा 105 जना, डिप्लोमा पढ्ने जम्मा 50 जना, ट्याली पढ्ने जम्मा 15 जना, मर्निङ डे र इभिनिङको गरेर। हेर्नु त, अघि मैले लेखेको कुरो मिल्यो। अलग अलग रेन्जमा भएका, अलग अलग स्थानमा भएका, अलग अलग रेन्जमा अलग अलग स्थानमा भएका डाटाहरूलाई एकीकृत रूपमा हिसाब गरेर अर्को स्थानमा देखाउने काम गर्छ। यहाँको कुरा चाहिँ के हुँदो रहेछ, हट्दो रहेछ है। यहाँ चाहिँ लेख्नुपर्छ है, ठिक छ। अलग अलग स्थानमा अलग अलग सेल रेन्जमा भएका डाटाहरूलाई एकीकृत रूपमा हिसाब गरेर अर्को स्थानमा त्यसको आउटपुट देखाउने काम गर्छ। त्यही लेख्यो होइन हामीले। अलग अलग सिटमा, अलग अलग सिटमा पनि अलग अलग रेन्जमा हुनसक्छ। अहिले पो हाम्रो रेन्ज यही रेन्जमा लेख्यौँ नि त, अर्को रेन्जमा पनि त हुनसक्छ नि, होइन? होइन, अलग अलग सिटमै हुनुपर्छ भन्ने छैन है, अलग अलग सिटमै हुनुपर्छ भन्ने छैन, अलग अलग सिटमै हुनुपर्छ भन्ने छैन। यो यहाँ हुनसक्छ, अर्को यहाँ हुनसक्छ, होइन, यसो पनि हुनसक्छ है साथी। हेर्नु त, अब कन्सोलिडेटमा गइयो, कन्सोलिडेटमा एउटा रेन्ज यो एड गरियो, अर्को रेन्ज यो एड गरियो, अनि यसलाई टिक लगायो। कहाँ राख्ने ल, कहाँ राख्ने भन्ने कुरा ल यहाँ अघि नै क्लिक गरेर जानु पऱ्यो, अहिले यहाँ होस्। ओके, आएन, आयो। अलग अलग सिटमा हुनु पर्दैन। अब अलग अलग सिटमा भइसकेपछि अर्को एउटा काम गर्न मिल्छ, ध्यान दिनु। मलाई मर्निङमा पढ्ने टोटल विद्यार्थीको सङ्ख्या, डेमा पढ्ने टोटल विद्यार्थीको सङ्ख्या र इभिनिङमा पढ्ने टोटल विद्यार्थीको सङ्ख्या चाहियो। तिनवटा सिटमा मलाई अलग अलग हिसाब गर्नु छ ल। तिनवटा सिटमा मलाई अलग अलग हिसाब गर्नु छ भने अब म के गर्छु है, यहाँ क्लिक गरेँ अनि कन्ट्रोल दबाएँ, यहाँ पनि क्लिक गरेँ, डेमा कन्ट्रोल दबाएँ, यहाँ पनि क्लिक गरेँ, तिनवटै के भयो, सेलेक्ट भयो, तिनवटै सिट सेलेक्ट भयो। अब म एउटामा फर्मुला लगाउँछु टोटल भनेर, यहाँबाट इक्वल टु एसयुएम सम, यो तिनवटालाई जोड्छु, इन्टर गर्छु। यो त मर्निङको के दिएको इभिनिङको थाहा छैन, हेर्नु त, ए इभिनिङमा त यति रहेछ नि त, इभिनिङको टोटल 35, डेको टोटल 78, मर्निङको टोटल 57 देखियो। यसलाई 3D reference भन्छ। यो कुरालाई नि हेरिदिइहालौँ न।